नमस्कार। आज हामी कक्षा 12 को पाठ 7 मा रहेको हामीलाई बोलाउँछन हिमचुली शीर्षकको कविताको लय वाचनको क्रममा छौँ। कविताको लय वाचनमा विद्यार्थीसँगै कविताको लय वाचन सुरु हुन्छ यसरी। हामीलाई बोलाउँछन हिमचुली राम्रा, उकालीमा
उचालिन्छन् हल्का पाइला हाम्रा। उकालीको चिसो पानी अन्जुलीले खाउला, देउरालीको बिसौनीमा सुसेलीले गाउला। वनभित्र ढुङ्गामाथि काउलिन गोठा लिनी, गाईलाई बोलाउलिन् लाला।
उनी सोध्लिन् हामीलाई कहाँ जाने दाई, भन्नु पर्ला हिमालको बुटी खोज्नलाई। डोरेटामा कस्तुरीले तिरिन च्यापी हेर्लान्, पात पातै चरा नाच्ने
पातलले घेर्लान्। टाकुरामा कुहिराको दौडा दौडी होला, लेकदेखि इन्द्रेणीले वनबेसी छोला। भेडा चर्लान् हिमालको टुप्पा हिलाएर,
चम्री चर्लान् चमराको झुपा झुलाएर। मग मग बुकी फुलको बासनाले ढाक्ला, उत्तरमा झुक्ने धुपी
उत्तरैमा ढाक्ला। नानीमा उक्लियौला नेटो काटी आफै,
जहाँबाट प्वाख खोल्छ नौरङ्गी डाँफे। हाम्रो होला राति राति ओढारमा बास,
जहाँबाट फुटी आउँछ कस्तुरीको बास। भेट हुने छैनन् अब मान्छे कोही पनि, थाली बज्दा पहरामा छहराको ध्वनि। छङ्गा छुरा भिरै भिर तलतिर होला, हावा आफै हराएर खगरमा होला। हामी खाउला समल तुमल झारझुर पारी, एकै बाजी फर्की फेरि चला माया मारी।
हिउँ बगी बगी हाम्रो बाटो रोकिदेला, विष लागि लागि सारा सास रोकिदेला। अघि बढौँ पाइलै पछि मुटु हाम्रो हान्छ, पछि फर्कौँ यतिन्जेलको दुखै खेर जान्छ। कसले आई हेर्छ हिउँमा पाइलाको छाप, केही हिँडेछौँ नगरेर आफ्नो नाप जाप।
जो उठायो पाइलायो सो उठाइहाल्यो, ज्यान जोखिमको बाजी थाप्नु थापिहाल्यो।
मर्नै पर्छ भने पनि पर पुगी मरौँ, नझुक्ने यो हिमालमा किन झुकी मरौँ। जति चढ्यो उति बाँकी हिमचुलीको शिखर, नदेखेको कुरा हेर्ने हामीलाई रहर।
नदेखेको कुरा हेर्ने हामीलाई रहर।